दर्शक नमस्ते, सबैलाई स्वागत छ।
गाइस, दर्शक नमस्ते, गुड मर्निङ सबैलाई। आज शुभ बिहानैको
म यता घुमिरहेका छौँ। आजको घुमघाम होगा कतिर हो सर हल्का घुम्न आएको। मान्छे यस्तो छ, लुक्स हाम्रो कस्तो छ, ह्याप्पी लुक्स सर घुम्दै हो आज। फाइनली यस्तो मेरो घुमघाम आजको दृश्य ट्याक्सीबाट सब गरेर।
के भन्ने? किन ढिलो आएको?
छ हाम्रो बन्धु भाइ ड्राइभर। अनि चाहिँ हाम्रो यस्तो गरेर आज घुमिदिनु पऱ्यो भनेर घुम्न आएको साथीसँग। सपिङ सोपिङ गर्नु पऱ्यो, घर जाने दिन आइरहेछ। सपिङ सोपिङ हेर्नु पऱ्यो, कहाँ सस्तो मिल्छ भनेर आएको, कति सस्तो सस्तो मिल्छ गरेर यहाँ आएको। तर मन परेन, 20-20 रुपियाँको रहेछ, मन परेन।
मलाई थाहा न ढिलो लाग्यो कहाँको क्या?
घटना परेपछि अब चाहिँ खासै राम्रो त रहन्छ कपडा भनेर आएको सर पारेर।
कहाँबाट?
यस्तो मजाको
को आउँछ?
छ आजको घाम पनि सिद्धियो, सामान सुमान पनि हेऱ्यो।
कति बजी पुग्यो भोलि?
यस्तो छ कतारको दृश्य। फाइनली गाइस हामीहरू अब रुमतिर लागिरहेको, धेरै घुम्यो, थाकिसक्यो घुम्यो घुमेर।
अरे होला।
अनि अब चाहिँ रुमतिर जान, अब रुमतिर जानु पऱ्यो, रुमतिर पऱ्यो।
केही डाइरेक्ट।
आज घुमघाम यस्तै छ, टक्क पारेर मान्छे चाहिँ हेर्नु सक्नुहुन्छ एकदम छ। यो कतारको दृश्य यस्तो मजाको छ। अनि अगाडि चाहिँ यस्तो। अब चाहिँ हामीहरू रुम खोज्दैछौँ, रुम खोज्दैछौँ।
नाम कस्तो
अब घुम्यो,
होइन?
भोक पनि लागिसकेको छ। अब एकछिन ड्युटी पनि जानु छ, त्यही भएर छिटो छिटो फर्किनु लाग्यो। अब भोलि छुट्टी भए त मजासँग घुम्ने हुन्थ्यो, तर भोलि छुट्टी छैन, आज छुट्टी भए हो, जानुपर्छ एकछिनभित्र, सब घुमिदिनुपर्छ। आजको घुमघाम यस्तै छ। अब चाहिँ रुमतिर गएर खाना पकाएर रेडी गर्नुपर्छ। दुईजना घुम्न गएको हो। आज भोलिको मौसम त राम्रै छ, मिठो छ। अब भोलि पर्सि गर्मी भयो भने लास्टै गाह्रो हुन्छ। आज भोलि घुम्न।
Swimming pools and
ल फाइनली साथीहरू रुमतिर लागिसकेको, घुम्ने यस्तै हो। ट्याक्सीमा सुई सुई घुम्ने, यता घुम्ने उता घुम्ने, ट्याक्सीमा घुम्ने घुम्ने अनि रुमतिर जाने अनि रुमतिर जाने। आजको घुमघाम यस्तै छ, हेर्न सक्नुहुन्छ। ट्याक्सीमा पुरा घुमिरहेको। बाहिर छ गर्मी हल्का हल्का, अब गर्मी चालु हुन लाग्छ। अब रमदान लागिसकेपछि, रमदान भइसकेपछि त गर्मी चालु हुन्छ। ट्याक्सीमा एकदम भिआइपी ट्याक्सीमा चढिरहेको छौँ। यही हो जिन्दगी भन्छ, यही हो जिन्दगी। के छ कस्तो छ गर्मीको मौसममा रमाइलो रमाइलो गर्दै यस्तो यस्तो कतारको बिल्डिङ सिल्डिङ हेर्दै आउँछौँ। हामी गइरहेछौँ। खतरा खतरा बिल्डिङ त उता हो, त्यहाँ सिटीमा छ दामी दामी बिल्डिङ।
यस्तै हो, ट्याक्सीमा सब पारेर कुदिरहेको छु। ट्याक्सी छ। एकदमै पुग्न लागिसक्यो। अब गर्मी चाहिँ एकदम तातो तातो लागिसक्यो। गर्मी चाहिँ बढी भयो गर्मी। यता मैले काम गर्ने एरिया यता हो। मेरो चाहिँ राष्ट्रिय टाढा छ।
हेलो गाइस, नमस्ते, सबैलाई स्वागत छ। आजको भिडियो हल्का अब यो पुरानो साइड हाम्रो सिद्धिसक्यो, अब नयाँ साइड नयाँतिर जान लागेको। यो हाम्रो क्याम्प चाहिँ हामीलाई चाहिँ अर्को साइड पाइसकेको छ। चाहिँ यताको काम बसाइ सिद्धिसक्यो। यहाँ चाहिँ म सामान लिन आएको, यस्तो सामान सुमान तरकारीहरू पसल लिन्छ अनि त्यही भएर म चाहिँ सामान लिएर आएको। रातिको अँध्यारो देख्न सक्नुहुन्छ, अँध्यारो कति छ अनि अँध्यारो अँध्यारोमा म चाहिँ निद्रा नलागेर अनि आएको हो सामान लिने। अनि सामान अहिले चाहिँ लोकेसन जाने लोकेसन यो। कस्तो छ रातिको समयमा सब्जीहरू लान गएको थिएँ। रातिको 5 बजिसकेको छ। म चाहिँ तरकारी लिन यस्तो बस्छ। आजको भिडियो नयाँ, हाम्रो नयाँ साइट, नयाँ बिल्डिङ हो। सबभन्दा फर्स्टमा आउँदाखेरि त्यही बसेको हाम्रो। अहिले चाहिँ हामीलाई फेरि त्यही पठाइदिएर अस्ति फ्राइडेको दिन सामान चुन पुरा सारेर जाने गरेको। आज भोलि बसाइ त्यतै छ। दुई तिन दिन भयो क्या, सायद 2-3 दिन भएको छ। 2-3 दिन भइसक्यो हाम्रो त बसाइ। सामान त अहिले डायरी चाहिँ यताको छ, बगालाको पसलको। अनि यहीँबाट सामान किनेर उतातिर लैजान्छौँ। म चाहिँ बिहान उठेर यता आएर यताबाटै भिडियो बनाउँदै जानु पऱ्यो भने चाहिँ टक्क आएर यताबाटै बनाउँदै गएको। जानुहुन्छ यो लास्टमा पहिला पनि यो बाटो देख्नुभयो होला हजुरले मेरो भिडियोमा। आज नयाँ साइडको अनि यस्तो हेर्छ अहिले चाहिँ यस्तो गरेर हावा चाहिँ चिसो चिसो हावा चलिरहेको छ। जिन्दगीमा समस्या भनेको थुप्रै आउँछ यार, साथ कसको मिल्छ थाहा छैन, एक्लो हुँदो रहेछ मान्छे, जब पैसा हुँदैन नि मान्छे अनि जिन्दगीको महत्त्व त्यतिखेर बुझिन्छ।
जग्गामा हो। कैसा है?
किधर चला?
मेरा रूम इधर है, अभी इधर शिफ्ट कर दिया पूरा। यो चाहिँ ड्राइभर होस्, हाम्रो साइडमा सामान सामान ल्याइदिने हामीले। के छ भन्छ, के छ के छ, अनि राम्रै छ, ठिकै छ। अनि मौसम त चराको बासना कति बसिरहेको चरा त्यहाँ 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 त्यहाँ। क्या भाइ मारेको अन्त यो मान्छे हो, यो न्यु खोज्छ
त बिहान बिहानै यत्रो भोलि बिहानैमा सुत्दैन रातमा।
तरकारी निद्रा लाग्नु पऱ्यो नि, भित्र बस्नुभन्दा जान्छ तरकारी लिनु ल। अनि म आफ्नै ध्यानमा छु क्या, त्यही भएर ठोकिएर। यो चाहिँ पसल ससल हो। अब कम्पनीले खाना दियो भने बर्बाद हुन्छ, पैसा काटिदिइहाल्छ। अब के गर्नु, काम त राम्रो हुन्छ कम्पनीको भनेको। यता पनि पसल, यता पनि चिया खाने पसल। साउन्ड चाहिँ कत्रो आयो साउन्ड। डन है डन, के गरिरहेको छ, फाइट खेल्न खोज्छ यसले। फाइनली गाइस मेरो चाहिँ एरिया आइसक्यो। यो एरिया हो मेरो नयाँ रुम भएको एरिया, कोठा बिहाको एरिया। यो अगाडि देखिरहेको हेर्नुहुन्छ तपाईँले, यो चाहिँ किचन हो, खानासाना पकाउनु यहाँ आउनुपर्छ। रुम चाहिँ यो साइडमा छ। फाइनली गाइस तपाईँले हेर्न सक्नुहुन्छ, यो चाहिँ नयाँ एरिया, हाम्रो रुमसुम भएको एरिया, रुमसुम भएको एरिया हो यो। यो चाहिँ बिल्डिङ कोठा सोठा भएको हो। अनि रातिमा हुन्छ यार, म अहिले उज्यालो पनि भएको छ, 1 बजी जाने ड्युटी। अनि हामीलाई नलागेर उठेर चाहिँ त्यहाँदेखि भन्दा चक्की लिएर आइसकेँ। अनि सर रुम गएर अहिले एकछिनपछि बनाउनुपर्छ खानाहरू। त हावा हेर्नुहोस् न, हावाको साउन्ड तपाईँले सुन्नुहुन्छ, यस्तो हावा चलेको, चिसो छ हावा एकदम। मेरो बिल्डिङको लास्टमा छ, एकदम लास्टमा छ। म चाहिँ बिहान बिहान हेरिरहेको छु। सबैले के भन्नु, समयले दिन्न, 7 बजी पुग्नु हुँदैन यस्तो यस्तो छ। ज्याकेट लाग्छ चिसो। अस्तिको दुकानदारी घरको त्यो सन्चो के भएको काम चलाउ सन्चो भएको छ, चिसो यस्तै छ। यो चाहिँ हो अगाडिको ठुलो वाला, यो चाहिँ क्यान्टिन हो, मेस हल हो। अब के थाहा, यो महिनापछि हाम्रो पनि खानासाना कम्पनी दिन्छ भन्यो भने यहीँ खानुपर्छ। मेरो रुम उता लास्टमा छ, ए बिल्डिङ हो। पहिला छ फर्स्टमा आउँदाखेरि यो बस्यो, यो बिल्डिङमा बस्यौँ, यी बिल्डिङमा। अनि फेरि उता लग्यो, उता लगेसकेपछि फेरि यता लिएर आयो।
कति भगाउँछ कि यताबाट उता, उताबाट यता, के गर्ने। यो टोयलेट एरिया हो, बस्ने एरिया, यो बस्ने एरिया। फाइनली मेरो रुम आइसकेको छ। यो मेस हल हेर्न सक्नुहुन्छ, मेस हल ठ्याक्कै यहाँ छ। अनि ऊ त्यो मेरो लास्ट ए बिल्डिङ लास्टमा हो। यतातिर पसल बकाला छ, उसको पल्लोपट्टि किचन छ, हामीले खाना पकाउने। मेरो रुम चाहिँ ऊ त्यो रुम हो मेरो, यो बिल्डिङ हो मेरो। पसल चाहिँ यो ठुलो वाला हो।